चाहिँ जगेर्ना गर्न, प्रवर्धन गर्न र ट्रान्सफर्म गर्नको लागि पनि विभिन्न किसिमका हस्तकलाको, ज्वेलरीको, थान्काको, त्यसै गरी पेन्टिङहरूको लगायत चाहिँ विभिन्न किसिमको सिपहरू पनि ट्रान्सफर्म गर्ने काम पनि ललितपुर महानगरपालिकाले सुरु गरेको छ। सँगसँगै अहिलेको आवश्यकता भनेको IT sector पनि भएको कारणले हामीले कुकदेखि, आइटीदेखि, इलेक्ट्रोनिक्स सामानहरूकोदेखि ती ट्रेनिङ पनि गर्दै सिप नभइकन रोजगार पाइँदैन। त्यसकारण सर्टिफिकेट सँगसँगै सिपलाई जोड्नुपर्छ, त्यसपछि मात्रै रोजगार खोज्दाखेरि बेटर हुन्छ भन्ने नै हाम्रो आशा। समुदायलाई हामीले चाहिँ लगानी गर्ने हो, कम्पनीलाई लगानी गर्ने हो। त्यसकारण यहाँ चाहिँ हाम्रो कल्चर चाहिँ कम्पनी स्टार्ट गर्ने अनि त्यसपछि साझेदारीमा काम गर्ने संस्कार अलिकति कम छ। व्यक्तिलाई दियो भने चाहिँ 5 लाख 10 लाखमा पनि लिएर काम गर्न सुरु गर्नुहुन्छ, तर समूहमा मिलेर काम गर्ने कल्चर चाहिँ हाम्रो थोरै नभएको कारणले पनि अब विश्वको अध्ययनलाई लिएर पनि कम्पनी भनेको व्यक्तिले सञ्चालन गर्ने होइन, समूहले सञ्चालन गर्ने हो। रिस्क बेयरिङ पनि समूहले नै गर्नुपर्छ र मार्केटको लागि पनि समूह बिना सम्भव छैन। त्यसकारण अहिलेको आवश्यकता भनेको टिमवर्क हो। टिमवर्कमा जानुपर्छ भन्ने संस्कार हामीले विकास गर्न नसकेर पनि व्यक्तिलाई आह्वान गर्यो भने चाहिँ सायद आउनुहुन्थ्यो होला, समूहको भएर अलिकति चाहिँ पछाडि परेको जस्तो लाग्छ। यसलाई पनि हामीले राम्रोसँग अध्ययन गरेर अर्को वर्षदेखि चाहिँ सञ्चालन हुन्छ, आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यो श्रमाधान मेलासँग सम्बन्धित विषय अथवा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत अथवा पालिकासँग रिलेटेड भनौँ न, महानगरपालिकासँग रिलेटेड विषय केही छन् भने राख्न सक्नुहुन्छ।
हामीले अहिले विगतमा चाहिँ पालिकाहरूले धेरैजसो ज्येष्ठ नागरिक, महिला अनि विकास निर्माणमा हामी चाहिँ जोड थियौँ, तर हामीले गत वर्षदेखि चाहिँ युवालाई फोकस गरेर, किन युवाले चाहिँ राज्यको महसुस गरेको छैन, न सङ्घ र प्रदेशमा त एक्सेस नै हुँदैन, तर प्रदेश सरकार भन्दा पनि सङ्घ भन्दा पनि स्थानीय सरकार भनेको सबैभन्दा नजिकको सरकार हो र हामीसँग एक्सेस पनि भएको कारणले हामीले सम्पूर्ण युवालाई आवश्यकता अनुसार करियर काउन्सिलिङदेखि लिएर स्टार्टअपदेखि लिएर इन्क्युबेसनदेखि लिएर स्किल डेभलपमेन्टको सेक्टरलाई जोडेर प्रत्येक युवालाई एसईई पछाडि र +2 पछाडि कुनै न कुनै सिपमा आफ्नो इन्ट्रेस्ट भएको सिपमा चाहिँ जोड्नुपर्छ। त्यसको लागि हामीले आह्वान गर्दैछौँ र उहाँहरूले सिप बिना चाहिँ यहीँ बसे पनि वैदेशिक रोजगारमा गए पनि दुःख पाउने पक्कै पनि हुन्छ। त्यसकारण सिपसँग जोड्ने नै हाम्रो उद्देश्य रहेको छ र यसमा सबै चाहिँ हाम्रो अभियानमा साथ हाम्रो युवाहरूले दिनुहुन्छ भन्ने नै हामीलाई विश्वास पनि छ।
हस्, धन्यवाद।